निर्माण व्यवसायी तथा परामर्शदाता मित्रहरू, मिडियाकर्मी महानुभावज्यूहरू, आदरणीय क्रिकेट प्रेमी जनसमुदाय, आज हामी इतिहासको एउटा एकदम खुसी र उमङ्गपूर्ण घडीमा चाहिँ उपस्थित भएका छौँ। आज यो फ्लडलाइट सहितको यो क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशालाको पहिलो चरणको निर्माण कार्य सम्पन्न भई भोलिदेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको गेम यही रङ्गशालामा सञ्चालन हुने गरी यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यही भोलिदेखि सुरु हुने कार्यक्रमका लागि यो पहिलो चरणको निर्माणको हस्तान्तरण कार्यक्रमको क्रममा आज हामी यहाँ उपस्थित भएका छौँ। यो वास्तवमा रङ्गशाला नेपालमा यो पहिलो माइलस्टोन हो। अब यस्ता खालका खेलकुद पूर्वाधारहरू बिस्तारै चाहिँ बन्दै जानेछन्। हामीलाई खासमा चाहिँ तीन ठाउँमा, एउटा पोखरा, एउटा काठमाडौँ, एउटा चितवन, यो तीन स्थानमा क्रिकेटसँग सम्बन्धित विशिष्टीकृत रङ्गशालाको आवश्यकता छ। त्यो हुने हो भने दक्षिण एसियाकै क्रिकेट एकदम महत्त्वपूर्ण गेम, फेमस गेम पनि भएको कारणले क्रिकेट गेमबाट पनि नेपालले आर्थिक उपार्जन, आर्थिक उन्नति गर्न सक्ने विशिष्ट सम्भावना देखिएको छ। अब दोस्रो चरणको कार्यक्रम माननीय मन्त्रीज्यूले पनि भनिसक्नुभयो, हामीले अगाडि बढाएका छौँ। अब आउँदो 2 देखि 3 वर्षभित्रमा हामीले दोस्रो चरणको सम्पूर्ण कार्य समाप्त हुँदाखेरि यसले चाहिँ मास्टर प्लान अनुसारको स्वरूप ग्रहण गर्नेछ र यसले वास्तवमा चाहिँ आउँदा अन्य रङ्गशाला, अन्य खेलकुद पूर्वाधारहरूको लागि पनि एउटा माइलस्टोनको रूपमा काम गरी यसले चाहिँ रिसोर्स पनि जेनेरेट गर्नेछ र अन्य रङ्गशालाहरू बनाउन नेपाल सरकारले कन्ट्रिब्युसन नै नगर्नुपर्ने अवस्था आउन सक्छ। आउँदा दिनहरू क्रिकेट खेलकुदको भविष्य सुन्दर छ र अन्त्यमा फेरि एकपटक भोलिदेखि सुरु हुने यो क्रिकेटको एनपिएल सुखद रूपमा चाहिँ सम्पन्न होस् र एउटा क्रिकेटले राष्ट्रलाई जोडेको पनि छ, हामी सबैलाई उमङ्ग होस् भन्ने कामनासहित म पनि बिदा हुन्छु र यो कार्यक्रम यही अन्त्य भएको निवेदन गर्दछु। धन्यवाद।